राष्ट्रकवि माधवप्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। 101 वर्षको उमेरमा मंगलबार साँझ 5:55 जाँदा घिमिरेको काठमाडौँको लैनचौर स्थित निवासमै निधन भएको थियो। बुधबार राष्ट्रकवि घिमिरेको आफन्त, साहित्यकारहरू, शुभचिन्तकहरूसहित सीमित मलामैको उपस्थितिमा पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। राष्ट्रकविको सम्मानस्वरूप नेपाली सेनाको एक टुकुडीले सलामी अर्पण गरेको थियो। लैनचौर स्थित निवासमै बुधबार बिहान उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पुगेर राष्ट्रिय झण्डा ओढाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुन बाहुन डाँडामा जन्मिएका कविवर घिमिरे नेपाली जनजीवनमा लोकप्रिय कवि हुन्। राष्ट्रकविको जन्मोत्सवको पूर्व सन्ध्यामा राष्ट्रकवि 101 कविको आँखामा को लोकार्पण गरिएको थियो। जन्मिएको 3 वर्षमा आमा गुमाएका घिमिरे 6 वर्ष हुँदा अक्षर चिनेका र 8-9 वर्षको उमेर हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गर्न गएका थिए। 11 वर्षको उमेरमा घर छाडेर लमजुङको दुराडाँडा गाउँको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानीपोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालासम्म आइपुग्दा उनले प्रथमा उत्तीर्ण गरे र त्यसपछिको अध्ययनका लागि उनी बनारस पुगे। घिमिरेले भारतमा बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गरेका छन्। 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकमा विक्रम सम्वत 1992 सालमा गोरखापत्रमा पहिलो रचना छपाएर काव्य सिर्जनामा प्रवेश गरेका घिमिरे विक्रम सम्वत 2005 सालमा गोरखापत्रमै सहसम्पादकको जागिरे पनि बने। बनारसबाट शास्त्री प्रथम खण्ड उत्तीर्ण गरेपछि 1998 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपैयाँ तलबमा लेखक पदमा र 2001 सालमा गोरखापत्र दैनिकमा मासिक 40 रुपैयाँ तलबमा सहायक सम्पादक रही काम गरेका थिए। त्यसपछि 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य बने। विक्रम सम्वत 2008 सालमा लमजुङ फर्किएर माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न भएका थिए। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फूलको थुङ्गा बगेर गयो तथा आजै र राति के देखे सपना तारादेवी र नारायण गोपालले गाएका छन्। उनी विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहे। उनको काव्यिक यात्राको पहिलो कृति नवमञ्जरी विक्रम सम्वत 1994 सालमा प्रकाशित भएपछिको यात्रा निरन्तर नै छ। पहिलो पत्नीको निधनपछि दोस्रो बिहे गरेका घिमिरे लामो समयदेखि राजधानीको लैनचौरमा बस्दै आएका थिए। योग र ध्यानलाई नै आफ्नो दैनिक जीवनको हिस्सा बनाएका घिमिरेको गौरी खण्डकाव्यमा उनले आफ्नो पहिलो पत्नी गौरीको निधनको मार्मिक बिलौना गरेका छन्। शताब्दीभन्दा बढी बाँचेर मंगलबार साँझ मृत्युवरण गरेका राष्ट्रकवि माधवप्रसाद घिमिरेले आफ्नो मृत्युपछि बजाउनु भनी रेकर्ड गर्न लगाएको गीत त्यसरी होस् मरणमा आफ्नो मृत्यु यात्रा सविस्तार इच्छा व्यक्त गरेका छन्। उमेर बढ्दै गएपछि र पछिल्लो वर्षको अस्वस्थताका कारण घिमिरेलाई केही औषधि खानु परे पनि उनी 101 वर्षसम्म पनि स्वस्थ जीवन नै बाँचेका थिए। दिनहुँ केही न केही नयाँ सिर्जनामा र सिर्जनाको शोखमा आफैलाई बिर्सनुमा सच्चा सुख देख्ने कवि घिमिरेप्रति रिपोर्टर नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।